हेलो, नमस्कार हजुर।
हो सर। सर, त्यो भोलि उयो बनाउने भनेको छु, ग्रुपको क्युआर कोड बनाउने भनेको छु होइन, दुईजना खाता खोलेर।
हजुर,
त्यस पछाडि त्यसमा म तपाईँले क्युआर सेन्ड गरिदिन्छु नि ल।
हाम्रो घरकजीले त तपाईँको त्यो नम्बर हाल्नु भएको छ सहयोगको लागि भनेर नि।
होइन,
हजुरको नाम चाहिँ?
म आर्यन राई हौ सांसद।
ए हजुर, ए ल ठिक छ, ल ठिक छ। अनि यो तपाईँको अहिले सरकारले त तपाईँको व्यक्तिगत नम्बर खाताहरू राखेर सहयोग माग्न पाइँदैन भनेको छ नि त फेरि।
त सरकारले भन्दै गर्छ नि हौ, यो राम्रो काम गर्नलाई के गर्थ्यो फटा अरू बदमासहरूलाई पो त्यो दुनियाँ थरीको हुन्छ, हामीलाई के हौ।
होइन, तपाईँको अब सरकारले त भनेको छ नि त, तपाईँको जुन सरकारले तोकेको छ त्यसमा सहयोग गर्नु होला, कसैको पनि खाता
ए बाबा, सरकारले भन्यो त सरकारले भन्नु नि त, त्यसो भए उत्तर गएर किन मलाई फोन गराएको त? ह्यात कुराहरू गर्दै
होइन। तपाईँहरूले यसरी सरकारले गरेको बेला त तपाईँहरूले सरकारको क्युआरलाई सेयर गरेर चाहिँ सहयोग अपिल गर्नुपर्ने, तपाईँहरूले आफ्नो पर्सनल नम्बर राखेर अपिल गर्न पाउनुहुन्छ त?
मलाई के गर्नु फोन गर्नुभयो तपाईँले?
हजुर, किन फोन काट्ने?
फोन काट्नु। मान्छे कहाँ के अवस्थामा छ, फोन गरेपछि फटा विदेशमा बसेर।
हामी चाहिँ तपाईँकै जिल्लाको मान्छे हो कि, तपाईँको खोटाङकै जिल्लाको मान्छे हो, साकेला गाउँपालिको। तपाईँलाई चिन्छौँ हामी,
अनि खोटाङको मान्छेहरू के हावा, कुन ठाउँको खोटाङको, कुन ठाउँ खोटाङको, कुन चाहिँ वडा हो?
साकेला गाउँपालिका, माने भन्ज्याङ।
ए माने भन्छ म चाहिँ हावा तारी के फोन गरेर आएको, फोन काट्नु।
अनि तपाईँहरूले यसरी पर्सनल नम्बर राखेर तपाईँहरूले त्यसरी गर्न पाउनुहुन्छ त?
बदमास त के भन्छ नि? ए त तिमीले मलाई सिकाएर हुन्छ या हावाको, तिमीले सिकाउने को मलाई?
सिकाउने होइन कि, तपाईँहरूलाई भनेको मात्रै हो, सल्लाह मागेको मात्रै हो।
बदमास, तिमीले सल्लाह दिनुपर्छ मैले।
सरकारलाई साथ दिएर सरकारको क्युआर सेयर गर्ने हो नि त तपाईँहरूले त।
तिम्रो हैसियतमा तिमी विदेशमा बसेर यहाँ सिकाउँछ यार।
सञ्चारकर्मीले फोन गरेर श्रम संस्कृति पार्टीको आरएन राईज्यूलाई तपाईहरुले सरकारले राखेको क्युआरलाई सेयर गर्नुपर्ने, आम नेपाली नागरिकहरूसम्म पुर्याइदिनु पर्ने ठाउँमा आफ्नो पर्सनल क्युआर आइडी किन राख्नुभयो, आफ्नो पर्सनल नम्बर किन राख्नुभयो? यो त अलिकति अन्याय भएन र? सरकारले यसलाई त विरोध गरेको छ, सरकारले यस्तो काम नगर्न सबैलाई अनुरोध गरेको ठाउँमा तपाईहरुले किन यस्तो गर्नुभएको भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका सांसद आरएन राईले के भन्नुभयो त? आरएन राईज्यूको कुरा त तपाईहरुले सुनिहाल्नुभयो। यसको विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। जब सरकारले यो कुरामा प्रतिबन्ध लगाएको छ, जुन सम्बन्धित निकायको खाता नम्बर चाहिँ यत्र तत्र बाँड्नुहोस् र तपाईहरुले सकेको सहयोग गर्नुहोस्, यो भन्दा फाल्टु अरूले आफ्नो पर्सनल क्युआरहरू राख्ने र पर्सनल खाता नम्बरहरू बाँड्ने, आफ्नो प्राइभेट फोन नम्बरहरू राखेर पैसा असुल गर्ने जस्ता कार्यहरू गरेको थाहा पाइएमा सरकारले कडाभन्दा कडा कानुनी बमोजिम कारबाही गर्नेछ भनेको कुरा सुनेपछि आरएन राईले त्यस्ता नाथे सरकारले भन्दै गर्छ। यही सुनाउनको लागि तपाईले मलाई फोन गर्नु भएको हो, सरकारलाई नै फोन गर्नुहोस् न, खुरुक्क फोन राख्नुहोस् भनेर उफ्रिँदै गरेको भिडियो त तपाईहरुले सुनिहाल्नुभयो। अब यो सबै भिडियो देख्दा देख्दै पनि माटेका समर्थकहरूले एआई को भिडियो हो, एआईबाट जोडेर बनाएको हो, हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ दबाउन खोजेको हो, हाम्रो पार्टीको बेइज्जत गर्न खोजेको हो भन्न बेर लगाउँदैनन्। तपाईहरुलाई के लाग्छ, यो साँच्चै एआई नै हो कि संसद आरएन राई बोल्नु भएको हो? साथीहरू कमेन्ट गर्नु।
यो हर्क साम्पाङ भन्ने मान्छेलाई देखेर अझै परिसक्यो क्या। म कहिले काहीँ प्रश्न गर्छु, यो मान्छे नै हो त, यो भित्र मान्छेकै मुटु छ त भनेर क्या। अहिले यस्तो अवस्थामा पनि उल्टो होइन, सरकारलाई औँला उठाउँदै त्यो अफवाह फैलाउँदै होइन, आफ्नो पार्टीको प्रचार प्रसारतिर सदस्यता बढाउनतिर लागिरहेको छ क्या, स्याङ्जा र पोखरा गर्दै होइन। त पनि त्यही प्रतिनिधि सभाको सदस्य होस् क्या, त पनि एउटा जिम्मेवार पदमा छस्, त्यसैले आफ्नो जिम्मेवारी के हो भनेर बुझ पहिला है। न सर्वदलीय बैठकमा जाने होइन, आफ्नो सेनाहरू पठाएको छ त्यो पनि पार्टीको टी सर्ट लगाएर क्या। अहिले पार्टीको प्रचार प्रसार गर्ने बेला होइन, अलि बेला पछि आउँछ है। पार्टीभन्दा ठुलो देश छ, देश अहिले सङ्कटमा छ, जनताहरू छन् पार्टीभन्दा माथि होइन। ए आमा होइन, हामी विदेशमा भएको मान्छेलाई ज्यान जति विदेशमा ध्यान जति नेपालमा छटपटी छटपटी भइरहेछ, के भयो कसो भयो भनेर पढ्न बस्यो भने पढ्नतिर ध्यान छैन होइन। यो मान्छे यतिसम्म गिरेको, यतिसम्म गिरेको थुक्क। अब यसको सेनाहरू आउँछन् है त्यो कमेन्टमा मुख छाड्दै स्लट सेमिङ गर्दै पुरै त्यो आफ्नो औकात देखाउनलाई आइज, चित्त नबुझेर बोले हो। हुन्छ नि, राम्रो गर्नेलाई सपोर्ट पनि गरिन्छ होइन, न म कुनैको पार्टीको मान्छे न कुनै पार्टीको सदस्यता लिएको मान्छे, चित्त नबुझेर बोलेको।
माननीय हर्क साम्पाङज्यू, यो भिडियो विशेष गरी तपाईँको लागि कसैले उहाँसम्म पुर्याइदिन सहायता गर्नुहोला। सन्दर्भ, हिजो लाइभमा बसेर एकजना व्यक्तिले तपाईँलाई नराम्रो भने, आज तपाईँका समर्थकले त्यो भिडियो वालभरि कुदाउनु भएको छ रेकर्डलाई लिएर। कृपया तपाईँका ती समर्थकलाई उहाँहरूले के के कमेन्ट गरेका थिए त्यो पनि उपलब्ध गराइदिन भन्नुहोला। फेरि यसको मतलब यो होइन कि पङ्कज केसीले सही बोले, त्यो बोल्नै पाइँदैन, त्यो बोल्ने कुरा पनि होइन। मैले सम्झाएकी पनि छु। त्यो रेकर्ड उहाँहरूले जति दुईटा तिनवटा शब्दलाई रेकर्ड गर्नुभयो, बाँकी पुरै रेकर्ड खोजौँ भने मेरो वालमा पनि छ। अहिले पनि त्यो रेकर्ड पोस्ट गरौँ भन्यो भने मिल्छ है। तर यतिसम्म हदसम्म गिरेर कमेन्ट गर्ने चाहिँ सायद आजसम्म हामीले अन्य समर्थकहरू देखेका छैनौँ। र बाँकी र तपाईँलाई ज्यान मार्ने धम्की आयो, तपाईँले सरकारसँग न्याय माग्नुभयो। मलाई तपाईँका समर्थक 100 जना जतिले ज्यान मार्ने धम्की दिएका छन्।
अश्लील अपशब्द मेरो छोराछोरी, मेरो परिवार, आमा बुवा, नालनाता, इष्टमित्र छोएर मुखमा आए जति नेपाली सभ्य समाजमा सुन्न नसकिने कुराहरू लेखेका छन्। र म ममता सापकोटाले आजसम्म कुन चाहिँ भिडियोमा, कुन चाहिँ पोस्टमा हो, मैले पक्कै पनि अहिले रासोपालाई समर्थन गर्छु र तपाईँले बोलेका केही कुराहरू खण्डन गर्छु। त्यो म मात्र होइन, 2/3 नेपालीले नै तपाईँले बोलेका कुराहरू खण्डन गर्छन्। यो वाक स्वतन्त्रतामा आफ्नो विचार र तर्क राख्न पाइन्छ, तर कसैले कसैलाई मार्ने धम्की, अश्लील अपशब्द, अराजक फैलाउने खालका शब्द प्रयोग गर्न पाइँदैन। मैले कहीँ कतै त्यस्ता अश्लील शब्द प्रयोग गरेको छु भने कृपया मलाई उपलब्ध गराइदिनु होला है। मलाई न्याय कसले दिने, तपाईँले अथवा सरकारले? तपाईँ आफ्ना समर्थकलाई यो कुरा बोल्नुहुन्न किन भन्नुहुन्न? उहाँले देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र पार्टी सभापतिलाई उहाँले कुन तुच्छ शब्दमा गएर हिजोको लाइभमा गाली गर्नुभएको छ, एकचोटि रेकर्डेड हेर्न मन लागेको भए मसँग छ है। यसमा फेरि पङ्कज ठिक छ भन्ने मेरो पक्कै पनि अर्थ होइन, तर उहाँहरूले जुन खालको गाली र अपशब्द बोल्नु भएको छ नि तपाईँका समर्थकले, त्यो आवेगमा उहाँले बोल्नु भएको, किनभने तपाईँले त उहाँहरूलाई कन्ट्रोल गर्नुहुन्न, उल्टै उहाँहरूको साथमा लाएर हिँड्नुहुन्छ। तपाईँलाई न्याय चाहिएको छ, हामीले न्याय माग्ने कोसँग? कहीँ कतै अश्लील र अपशब्द बोलेको हामीले सुन्नु भएको छ? पार्टीप्रतिको समर्थन आफ्नो ठाउँमा छ, तर कसैलाई अपशब्द बोल्ने अधिकार कसैलाई छैन। अनि हिजोको मिटिङको कुरा गर्दै हुनुहुन्थ्यो होइन, हर्क साम्पाङ मिटिङमा आएन भनेर खुब हुइया हुइया गरिरहेको छन्। प्रधानमन्त्री पनि थिएन, उसलाई त कसैले केही भनेनन्। हो, जति बेला तपाईँ सङ्गठन विस्तार र पार्टी प्रवेश गराउनको निम्ति स्याङ्जा जानुभएको थियो, त्यतिखेर देशका कार्यकारी प्रमुख अर्थात् बालेन्द्र शाह ती पीडित रसुवामा फँसेका पीडित हाम्रा बाढी पीडितहरूको स्थलगत अवलोकन र उनीहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको आँसु पुछ्नको निम्ति उक्त स्थानमा सुनिल लम्सालसहित त्यो ठाउँमा जानुभएको थियो। सायद तपाईँलाई त्यो कुरा थाहा हुनुपर्ने हो कि त्यति पनि चेतना रहेन? प्रधानमन्त्री बालेन्द्र शाह किन गएन? किनभने उनीहरू पीडितसँग आँसु पुछ्दै थिए, कोही सङ्गठन विस्तारमा गएका थिएनन्, कोही पार्टी प्रवेशमा गएका पनि थिएनन्। हो, 2/3 जनताले सम्मान, आदर, भरोसा गरेको पार्टीका अभिभावकलाई यदि कसैले तुच्छ शब्दले, त्यो पनि यो देश रोइरहेको बेलामा भन्छ भने पक्कै पनि कोही समर्थकहरूलाई अथवा देशलाई प्रेम गर्नेहरूमा केही खालको आक्रोश निस्किनु स्वाभाविक हो। तर आफ्नो जिउको माया हुनेले अन्य चेलीहरूलाई कुन तुच्छ शब्दले मर्न बाध्य गराउँछन्, त्यो पनि तपाईँको समर्थकहरूलाई सम्झाइदिनु होला है। यदि पुरै हेर्ने हो भने मैले के बोलेको छु पनि म तपाईँलाई उपलब्ध गराउँछु। हामी कति धेरै सम्मान गरेर बोल्छौँ अर्कालाई। हुन्छन् चामलमा बिया कहीँ कहीँ हुन्छन्, तर त्यसैलाई लिएर आफ्नो लागि होइन, अहिले नेपाली बचाउनको निम्ति हिँड्नुहोस्, पार्टी प्रवेशको निम्ति, सङ्गठन विस्तारको निम्ति होइन, गरिबको आँसु पुस्न हिँड्नुहोस्, पीडितको आँसु पुस्न जानुहोस्।
यो पोस्टको चाहिँ एकदमै होइन पर्खाइमा थिएँ। मैले एउटा भिडियो पनि बनाएको थिएँ, त ठ्याक्कै उहाँले चाहिँ एउटा पोस्ट गर्नुभएछ। के भन्नुभएको छ भने, हामीले पार्टीको क्युआर सार्वजनिक गरेको छैन है, राहत सङ्कलनको लागि स्पेसिफिक व्यक्तिहरू मार्फत सङ्कलन गरिरहेको सबै चाहिँ सहयोग सार्वजनिक गरेर सहयोग गर्नेछौँ र हस्तान्तरण गर्नेछौँ भनेर भन्नुभएको छ क्या। जति पनि यो जुन संस्कृति पार्टीलाई चाहिँ होइन क्युआरको जुन एउटा फेक के दिएर त्यो बदनाम गर्न खोजिराख्नु भएको छ नि त, सत्य भनेको सत्य हुन्छ कि कहिले पनि सत्यको होइन हार हुँदैन। त्यही भएर यस्तो न्युजहरू होइन तपाईँहरूले चाहिँ फैलाउन बन्द गर्नुहोस्, यो तपाईँहरूको अराजकता हो। र धेरैले के पनि भनिराख्नु भएको छ भने यो माटो र घन्टीका होइन समर्थकहरू कति अराजक भनेर भनिराख्नु भएको छ क्या। यस्तो तपाईँहरूलाई मैले प्रश्न गर्न चाहेँ जसले यो भनिराख्नु भएको छ चाहिँ म माटोको होइन, म चाहिँ माटोको समर्थक भएको हिसाबले भन्दैछु। हामीले तपाईँलाई कसैले चाहिँ होइन कुनै ब्लेम लाउँदैछ भने तपाईँले होइन म चाहिँ यो ठाउँमा सही छु, मैले यो गरेको होइन भनेर होइन आफ्नो डिफेन्ड गर्नु त सक्नु पऱ्यो नि त। यदि तपाईँले आफ्नो डिफेन्ड गर्नु भएन भने तपाईँ जसले चाहिँ जे ब्लेम लगाइराखेको छ त्यो सही भन्ने प्रुभ हुन्छ कि भने हामी माटोको समर्थकले वा हर्क साम्पाङले पनि उहाँ आफैले चाहिँ विभिन्न ब्लेमहरू लगाइराखेको छ, त्यो कुरामा उहाँले कुरा क्लियर मात्र गर्नुभएको के कि तपाईँहरूलाई चाहिँ जस्तै चाहिने बालेन शाह जस्तै के जे भने पनि केहीको आन्सरै नदिने, नत्र त होइन हामीले गलत गरेको छैनौँ भने त्यसमा बोल्न पाउनु पऱ्यो नि त, हामीले डिफेन्ड राख्न पाउनु पऱ्यो नि त। कसैले हामीमाथि औँला उठाइराखेको छ भने हामीले त्यसको डिफेन्ड मात्र गरेको, हामी यसमा सही छौँ है मात्र भनेको कि हामीले।
सरकारले बटार गाउँलाई ध्यान दियो कि दिएन, सुरक्षित गर्यो कि गरेन? खबरदार, भोलि बटार गाउँलाई तलमाथि के होला, त्यो ड्याम कतिको फुटेर आइरहेको छ, होस गरोस् है। यो सरकारले पहिला पनि 6-7 दिन अगाडि भनिसकेको रहेछ, वार्निङ दिइसकेको चाइनाले, यतिखेरसम्म होइन यस्तो हुँदैन थियो।
अब सफल पारौँ सरकारलाई होइन। पैसा करोडौँ तपाईँले हाल्न सक्नुहुन्छ, 100 रुपियाँदेखि तपाईँले करोडौँ हाल्न सक्नुहुन्छ, हाल्नुहोस् होइन। सबै जनता पीडितहरूको चाहिँ उनीहरूलाई राहत पुगोस्, मिलोस्, सबै मिलौँ गरौँ, अलिअलि गरेर गरौँ, तर बटार गाउँलाई हानि नपुगोस् है। त्यहाँ बच्चा वृद्धहरूदेखिको लिएर धनी गरिब कति छन् सबलाई सेभ गर्नुहोस्, सबलाई।
कोही पनि नझुक्किनुहोस् है। अहिले भर्खर मैले क्युआर खोलेर अब चाहिँ बालेन सरकारको उसमा चाहिँ क्युआरमा चाहिँ पैसा हाल्छु भनेर लाग्दाखेरि साथीहरू माथि चाहिँ देख्दाखेरिमा ठ्याक्कै बालेन सरकारको क्युआर अनि तल पैसा रिसिभ गर्ने ठाउँमा चाहिँ श्रम संस्कृति पार्टी भनेर लेखेको छ है साथीहरू। अनि त्यस पछाडि मैले त्यो देखिसकेपछि पैसा नहालिकन फेरि मैले एकजना भाइलाई सोधेँ, यस्तो यस्तो के हो भाइ, मैले त यो क्युआरबाट धेरै पैसा हालेको थिएन भन्दाखेरिमा यसमा चाहिँ नहाल्नुहोस् दिदी, यसरी हाल्नुहोस् भनेर भन्नुभयो। साथीहरू नझुक्किनुहोस् है, यो माटे अझै पनि जाल बालेन शाहको पछि पछि जाल बिछ्याउँदै हिँडिरहेको छ। यो ठगा, यो भ्रष्टाचारी है, यो डाँका, यो लाज सरम घिन यसलाई छैन। यो दुनियाँ लुटेको छ नि त यसले क्युआर थापेर। अहिले पालि क्युआर थाप्न नपाएको बौलाएर कहाँ पुगेको थाहा छैन है। साथीहरू गरेको कामलाई गरेको भन्नुपर्छ। बरु एमाले पार्टीबाट 20 लाख रुपियाँ बालेन शाहको चाहिँ राज्यको कोषमा पठाउने भनेर निर्णय गरेका छन् है। तर अहिले यतिखेर गए गुर्जेको पार्टी र गए गुर्जेका कार्यकर्ता चाहिँ म कहिले यसरी भन्दैन थिएँ साथीहरू, मैले मेरो आँखाले देखेर मैले सेयर पनि गरिदिएको छु त्यसको। अर्को एकजना भाइले नि बोलिरहनु भएको छ। त्यही भएर बुझेर मात्रै पैसा हाल्नुहोस् है। यस्ता जाल बिछ्याउने डाँका चाहिँ यही माटेमा छ। अनि त्यहाँबाट दुई तिनवटा चारवटा सुँगुरीहरू सुँगुर्नीहरू पनि छन् त्यहाँ। अहिले यहाँ मैले यति बोलेपछि त्यहाँ ओहिरो र पहिरो हुन्छ। त्यसै भएर मलाई ओहिरो र पहिरो गाली गर्नभन्दा हर्केका भराउटेहरू त्यहाँ मैले मेरै आइडीमा गएर हेर तेरो बाउले चाहिँ के गरेको छ, मैले ती सेयर गरिदिएको छु। राम्रोसँग हेर आफ्नो बाउको करतुत, तेरीमा डाँका भतुवा। अनि अर्को भतुवा फेरि यता धादिङतिर साथी हो, बैङ्कको लकर फेला पारेछ वडा अध्यक्षले। अनि त्यहाँबाट 1 करोड 80 लाखको अहिले बाँडफाँड भइसक्यो भनेर चौतर्फी हल्ला भइराखेको छ। देश यस्तोसँग रोको छ, सारा संसार रोका छन्। अब दुनियाँ दिमाना चाइनाले हेल्प गरेको छ, अस्ट्रेलियाले हेल्प गरेको छ, युएसले हेल्प गरेको छ, देशलाई सारा संसारले हेल्प गरिरहेछन्। हाम्रा देशका वडा अध्यक्ष कसको विश्वास गर्ने साथी हो? यो वडा अध्यक्षलाई पनि दशा लागेछ क्या। भन्ठानो होला बैङ्कको लक्कर खोलेको दिन फेला पारे दिन त मलाई दसैँ नै आयो भन्ठानो होला यो भतुवाले फेरि है। अनि अब यो भतुवालाई चाहिँ 7.5 को दशा आएछ साथी हो। अब छिटोभन्दा छिटो यसको छानबिन गरेर यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ यो चोरलाई, फेरि डाँकालाई। तेरीमा डाँका भन्ठान त भन्ठानो होला, लोकर खोले त दसैँ आयो, देशभरि दशा आएको छ, तँलाई चाहिँ दसैँ आउँछ भतुवा, तँलाई त झन् 7.5 आएको रहेछ। अब चाहिँ अब कहाँ पुग्छस् त? जसरी सुन झिक्नेलाई लगेको छ नि सुदन गुरुङले ठाडो आदेश दिएर त्यसलाई पक्रिएछ नि, त्यसै गरी अब तेरो पालो, वडा अध्यक्षको पालो, तेरीमा भतुवा। साथी हो कहाँसम्मको डाँका, सत्य काम गर्न नहुने कुन पार्टीको होला यो चाहिँ फेरि यो भतुवा?
यहाँ मुनि राखेको फोटो हेर्नुहोस् है, यहाँनिर चाहिँ एउटा क्युआर छ, अर्को चाहिँ हर्क साम्पाङको गरिरहेको फोटो छ। लेखाइ चाहिँ के के छ त्यो म आफै पढ्नुहोस् तपाईँहरू। मैले पनि यो क्युआर ट्राई गरेको होइन, हो कि होइन, मान्छेहरूले आरोप लगाएको हो कि के हो भनेर चाहिँ ट्राई गरेको। मैले मेरो फोटो फोनबाट स्क्यान गर्न खोजेको, गरेर चाहिँ यो गरेको संस्कृति पार्टी देखाउँछ, सरकारको उयो देखाएको छ, prime minister disaster relief fund भनेर देखाएको छ, लेखेको छ मुनि। मान्छेहरूले अब यहाँनिर चाहिँ यदि तपाईँहरूले चाहिँ स्क्यान गर्नुभयो भने फोनको क्यामेराबाट यो क्युआरलाई संस्कृति पार्टी भनेर देखाउँदो रहेछ। अब मलाई त धेरैले होइन यस्तो छ भनेर फेसबुकमा देखेँ, हो कि होइन भनेर चाहिँ यो क्युआर चाहिँ मैले अर्को फोनबाट स्क्यान गरेको होइन, अब दुईवटा फोन छ मेरो, संस्कृति पार्टी भनेर देखाउँछ क्या। के हो यो क्या तरिका, के हो यो, कसले गरेको हो? सार्वजनिक गर्नु क्या तपाईँको मान्छेलाई, तपाईँहरूले गरेको होइन भने सार्वजनिक गर्नु कसले गरेको हो? यो गर्नु खोजेको के हो? यो संस्कृति पार्टीको आधिकारिक यो चाहिँ यो राखेर चाहिँ अनि सरकारको prime minister disaster relief fund भनेर राख्नु मिल्छ यसरी?
तिमीहरूलाई जतैबाट पनि मालामाल हुनु मात्रै छ होइन, अरू केही पनि छैन। तिमीहरूलाई मानवता भन्ने छँदै छैन क्या काहीँ पनि। जतैबाट भए पनि मौका यही हो। अहिले मान्छेहरू सबै चाहिँ अब होइन इमोसनल भएको छ, यति बेला ब्ल्याकमेल गरिहाल्नुपर्छ। मान्छेहरू सबै इमोसनल छ अब होइन, कसैले त चाल नपाइकन थिचेर ए नाम नपढिकन हालिदिइहाल्छ, अलिअलि भए पनि आउँछ, यताबाट अलिकति उताबाट अलिकति आफ्नोबाट अलिकति होइन, भेला पार्नुपर्छ। भोलिको दिनमा हामीलाई अब मान्छेहरूले दिनु छोड्यो भने पनि यही पैसाबाट हामी दैनिक श्रमदानको नाममा मासु भात खान पुग्छ भनेर चाहिँ गरे हो कि किन गरे हो? तिमीहरूले मलाई गाली गर्छ, तर तिमीहरूको मान्छेको हरकत हेर, यो के हो? यो पार्टीको नाम श्रम संस्कृति पार्टी राखेर चाहिँ स्क्यान गर्दा त्यो आउँछ, व्यक्तिको व्यक्तिले खोलेको भने व्यक्तिको नाम आउनुपर्ने, त्यो ब्याङ्कको नाम सहित सबै आउँछ यहाँनिर। तिमीहरूलाई सक्दैन क्या, तिमीहरूले मौकामा चौका हान्नु खोजेको हो, तर मान्छेहरू बाठो भएको छ, सबैले सेयर गरिरहेको छ यस्तो। यो तपाईँहरू पनि विचार गर्नु होला, स्क्यान गरेर चाहिँ डाइरेक्ट पैसा हाल्नुभन्दा अगाडि कसको नाम आउँछ त्यहाँनिर? प्राइम मिनिस्टरको त्यो डिजास्टर रिलिफ आउँछ कि श्रम संस्कृति पार्टीको आउँछ, हेर्नु होला, त्यत्तिकै पैसा नहाल्नु होला। धेरै मान्छेहरूले मलाई पनि मेसेज गरेर दाइ यो फेक हो भन्यो, मैले पनि फेक हो फेक हो भन्यो, अनि गएर साँच्ची नै स्क्यान गरेको त फेक रहेछ क्या यो त, प्रायः त्यही लेखेको छ, फेरि त्यही खालको बनाएको छ। अब आधिकारिक व्यक्तिहरूले बनाएको हो होइन, छानबिन गर्नु पर्यो नि, पार्टीको नाम बेइज्जत गर्नु दिनु भएन नि तपाईँहरूले गरे होइन भने कसले गरेको फाइन्ड आउट गर्नु पर्यो, र कि तपाईँहरूले गरेको भने किन गरेको मान्छेलाई भन्नु पर्यो, हामीले खानाको लागि गरेको भन्नु पर्यो। तिमीहरूको पार्टीको छ नि झोलेहरू, तिमीहरूले अरूको मान्छेले गरे भने घन्टे घन्टे भन्छ नि, तिमीहरूको पार्टीले यसरी बेइज्जत गरिरहेछ पार्टीको, ल ठुलो मान्छेले गरेको भने पनि पार्टीको बेइज्जत गरिरहेछ, सानो सानो भुसुनाले गरेको भने पार्टीको बेइज्जत गरिरहेछ। सम्झा यस्तो यस्तोलाई, यो दुःख परेको बेलामा व्यक्तिगत स्वार्थको लागि पार्टीको स्वार्थको लागि पैसा उठाएर खाने, मासु भातको लागि पैसा उठाउने काम होइन। सक्छस् भने सहयोग गर, गर्दैन सक्दैनस् भने यस्तो काम नगर।
बल्ल बालेन सरकारलाई चाहिँ जनताको सरकार भन्न मिल्ने अनुभव भएको छ मलाई चाहिँ के है। यति चाँडै उद्धार कार्यमा हात अघि बढाउनु, आफू पनि स्थलगत भ्रमण गर्नु, त्यहीँ गएर आफूसँग भएको स्रोत साधन जति छ त्यो परिचालन गरेर उद्धार कार्यलाई सहज गर्नु। सहयोगको कुरा आउँदाखेरि त बालेन सरकारप्रति विश्वास गरेर यति धेरै यति चाँडो सहयोग गरे कि साँच्चैकै यो सरकार नै इतिहासमा पहिलो पटक होला यसरी नागरिक पनि सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर भनेको होइन भने त पहिलाको सरकारहरूले मैले गर्दा बाढी लिएर आएको हो, मैले गर्दा विपत्ति आएको हो र भन्ने खालको भनाइ गर्थे होइन। बल्ल नागरिकको सरकार भएको अनुभव भएको छ। जय बालेन सरकार।
साथीहरू, मलाई एकदमै रिस उठ्छ कि अघि एउटा आरएन राईको कल रेकर्ड चाहिँ बाहिरिएको थियो। त्यो भिडियो मैले यहाँ टिकटकमा पोस्ट गरेको थियो। लगभग धेरैजना मान्छेले हेरिसकेको थियो भनौँ न, 81-82 लाखजना मान्छेले हेरिसकेको थियो। तर त्यो भिडियो फेरि पनि कम्युनिटी गाइडलाइन्सले हटायो, तर मैले के पनि भनेको थिएन। किन बारम्बार यो टिकटकबाट हटाइरहेको छ मलाई थाहै छैन है। अनि त्यही भएर मैले भनिरहेको छु, मैले फेसबुकमा अपलोड गरेको छु सबै कुराहरू, तपाईँहरू त्यहाँ गएर चाहिँ हेर्नुहोला।
एकैछिन यो तस्बिर हेर्नुहोस् त साथीहरू। संकटको यो घडीमा रसुवाका बाढी पीडितलाई चाहिँ उद्धार गर्न भनी खटिएका रासपाका आरएटी टिमबारे देखिएका दृश्यले निकै गम्भीर बनाएको छ। उद्धार टोलीले पार्टीको लोगो र नाम अंकित ज्याकेट लगाएर भिडियो बनाएको र प्रचारबाजी गरेको फुटेजहरू बाहिरिएका छन्, जुन वास्तवमै दुखद कुरा हो। म सम्बन्धित पार्टीका अध्यक्ष र जिम्मेवार प्रतिनिधिहरूलाई सिधा आग्रह गर्न चाहन्छु, कृपया यो राजनीतिक प्रचार गर्ने समय होइन। पार्टीको प्रचार गर्ने र राजनीतिक बहस गर्ने समय त चुनाव वा अन्य राजनीतिक बेला आइहाल्छ नि, तर अहिले त सिङ्गो समाज र पीडितहरू ठूलो पीडामा छन्। यो दुःखको घडीमा तपाईहरू केवल उद्धार गर्ने र मान्छेको ज्यान बचाउने पवित्र मनसाय लिएर मात्र जानुहोला। यसरी पीडितको आँसुमाथि राजनीति गर्ने वा उद्धारको नाममा आफ्नो पार्टीको विज्ञापन गर्ने कुराले समाजमा राम्रो सन्देश जाँदैन। जनताले यसलाई पटक्कै रुचाउँदैनन्। यस्ता गतिविधिले सहयोगको भावनालाई पनि फिक्का बनाइदिन्छ। तसर्थ यो विषयलाई सम्बन्धित पार्टी र नेतृत्वले गम्भीरताका साथ लिनुहोस् र आगामी दिनमा यस्ता कुरामा विशेष ध्यान दिनुहोला भनेर म पार्टी नेतृत्वलाई विनम्र अनुरोध गर्दछु। हामीले अरूलाई गाली गरिराख्दाखेरि आफ्नो पनि हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ है साथीहरू। धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर हाम्रो पार्टीको नेतृत्व समक्ष पुर्याइदिनु होला।
अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको राहत कोषको क्युआर खोल्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको नामको डिटेलहरू आउँछ भनेर एकदमै धेरै प्रचार भइरहेको छ, एकदमै धेरै देखिरहेको थिएँ। अनि म चाहिँ यो सम्बन्धी भिडियो बनाउँछु, म चाहिँ यो किन कसले गरेको, हर्क साम्पाङले नै गरेको हो भने किन यस्तो यो गलत काम भइरहेको छ भनेर एउटा म भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। तर ठ्याक्कै म भिडियो बनाउनु बस्नुभन्दा अगाडि मैले ठ्याक्कै फेसबुक खोल्दाखेरि चाहिँ मैले एउटा हर्क साम्पाङको पोस्ट देखेँ कि जहाँ चाहिँ उहाँले लेख्नु भएको छ त्यो जुन प्रधानमन्त्री कोषको क्युआर छ नि, त्यो क्युआरलाई चाहिँ एडिट गरेर त्यो श्रम संस्कृति पार्टीको क्युआरलाई चाहिँ त्यहाँ राखेर एडिट गरेर त्यो एडिट गर्ने काम चाहिँ यो भीम उपाध्याय भन्ने बाजेले गर्नुभएको रहेछ। अनि त्यो बाजेले चाहिँ यसरी मान्छेहरूलाई भ्रम फैलाएर यो चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ बेइज्जत गर्ने अथवा भनौँ बदनाम गर्ने चाहिँ काम गरिराख्नु भएको रहेछ। अनि म चाहिँ उहाँ भीम उपाध्याय बाजेलाई के भन्न चाहन्छु भने, होला तपाईँलाई चाहिँ अब हर्क साम्पाङ अथवा भनौँ श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँ चाहिँ मन पर्दैन नि त होइन, तपाईँले चाहिँ मन पराउनुहुन्न, अब विभिन्न किसिमको नराम्रो कुराहरूको भिडियो बनाइराख्नु भएको छ, लेखिराख्नु भएको हुन्छ, ओके तपाईँलाई मन पर्दैन, तर यो टाइम यो समय त तपाईँले त्यो श्रम संस्कृति पार्टीलाई गिराउन खोज्ने समय होइन नि त। यस्तो टाइपको फ्रड त तपाईँले गर्नु भएन नि त। यतिखेर भनेको त सबैजना मिलेर एकअर्कामा मिलेर साथ सहयोग सपोर्ट पो गर्ने हो त। तपाईँलाई चाहिँ यतिखेर यतिखेर नै हो श्रम संस्कृति पार्टीलाई गिराउने भनेर सोच आएर तपाईँले यो कार्य गर्नुभएको होला। अनि यहाँ हर्क साम्पाङले चाहिँ पोस्टमा लेखिसक्नु भएको छ यो काम चाहिँ भीम उपाध्यायले गरेको हो, उहाँले चाहिँ साइबर ब्युरोमा चाहिँ अलरेडी यो रिपोर्ट गरिसक्नु भएको छ अरे भीम उपाध्यायको खिलाफमा। अब हेरौँ सरकारले अब यो भीम उपाध्यायलाई कारबाही गर्छ कि गर्दैन होइन, गभर्मेन्टले यो उपाध्याय बाजेलाई कारबाही गर्छ कि गर्दैन होइन। यो यस्तो समय छ, यस्तो सिचुएसन छ नेपालको होइन, अहिले प्रत्येक मान्छेहरू सबैजना नेपालीहरू शोकमा डुबिरहेको छ। त्यो टाइममा यो भीम बाजे तपाईँलाई चाहिँ होइन श्रम संस्कृति पार्टीलाई कसरी डाउन गर्ने, कसरी होच्याउने भन्ने त्यो मात्रै सोचमा आउँछ कि क्या हो। प्लिज यस्तो काम चाहिँ नगर्नु है बाजे। तपाईँ होइन कसैको पनि तपाईँलाई डर छैन होला, डराउनु हुन्न होला कोहीसँग पनि, तर भगवान्सँग डराउनु के, भगवान्सँग चाहिँ डराउनु है, त्यति भन्न चाहन्छु।
झापा बिर्तामोड धाइजनमा रहेको युनिसेक्स सेलनको चाहिँ फर्स्ट।
सरी टु से माइली बुहारी, तिमीलाई राम्ररी थाहा छ मलाई तिमी कति मनपर्छ भनेर होइन। तर यो कुरामा चाहिँ म चाहिँ एग्री छैन, बिल्कुलै एग्री छैन। म मात्रै होइन, मसँगै धेरै नेपालीहरू तिमीसँग एग्री छैनौँ। तिमी चाहिँ झापा बिर्तामोडमा रहेको सैलुनको के ओपनिङ छ, ह्याप्पी बर्थडे के भन्छ नि भनेर भन्दैछौ। फिलहाललाई हालसालको लागि चाहिँ नेपाल मरेको छ, नेपाल चाहिँ पीडामा छ, नेपाल आमा रोकी छिन्। धेरै मान्छेको घरबार उजाडिएको छ, धेरै मान्छेले आफन्त गुमाएका छन्, धेरै मान्छेको बडी छेद विच्छेद अवस्थामा छ, हेरि नसक्नु छ। एकजना महिलाको कम्मरदेखि माथिको मात्रै बडी छ, एउटा खुट्टा मात्रै भेटिएको छ। देश यसरी रोएको छ भनेर साध्यै छैन। इतिहासमा नेपालको यस्तो क्षति भएको थिएन भने तिमी आउनु, तपाईँलाई पनि अफर छ, परेला लाउने हो कि नेल लाउने हो कि भन्दैछौ, केही पनि लाउनु छैन। म चाहिँ यही, म फ्याट्टै यो कुरामा एग्री छैन र तिमी मसँग रिसाए रिसाऊ, खुसाए खुसाऊ, त्यो तिम्रो विचार हो। सबैको हेर्ने नजर र सोच्ने दिमाग छुट्टा छुट्टै हुन्छ, आफ्नो आफ्नो ओपिनियन हो। तिमी सेलिब्रेट गर्न चाहन्छौ तिमी गर, तिमी त्यहाँ जान चाहन्छौ तिमी जाऊ, मैले तिमीलाई नजाऊ भन्न मिल्दैन, त्यो तिम्रो स्वतन्त्रताको कुरा हो। तर हामी धेरैजनाले तिमीलाई थाहा छ तिमी कसरी अगाडि बढिरहेको छौ, कसरी सपोर्ट गरिराखेको छ तिमीलाई होइन। मेरै गर हेर, मैले तिमीलाई कतिवटा भिडियो बनाएको छु, तिमीले thank you दिदी पनि भनेको छौ, मलाई मनपर्छ तिमी। तर म ट्रुली भन्छु, मैले तिमीबाट आज तिमीले यो बोल्छौ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि यो रमाउने बेला छैन। देश रोएको छ, यसरी रोएको छ देश, त्यो माटो रोएको सुनिँदैन कि धरती रोएको सुनिँदैन, तर मान्छेका चिच्चाहट त सुनिन्छ नि, मान्छे रोएको सुनिन्छ नि। तिमीले सुनेको छौ नि देश विदेशमा भएका आमा बुवाहरू, दाजु बहिनीहरू नेपालमा भएका परिवारका लागि कसरी रुँदैछन् भनेर। एकजना जापानमा भएको बहिनी हेर कसरी रुँदैछ त्यो बहिनी, मेरो लागि मेरो दाजु नै सबै थोक हो भनेर रुँदैछ। अर्काका देशमा भएका मान्छेलाई यति गाह्रो परिरहेछ यो घटनाले भनेर साध्यै छैन। एकजना बहिनीले बाबा खोजिदिनु भनेर कसरी रुँदैछ। अर्को भाइ एउटा विदेशमा छ, त्यो भाइको बाबा हराउनु भएको छ। मसँगै टिकटकमा भएको यतिजनाको फ्यामिली गुमाएका छन्।
छैन, घर सम्पत्ति आफन्त सबै सकिएको छ। यसरी परिवार सखाप भइरहेछ माइली बुहारी भनेर साध्यै छैन। तिमीले कसरी देखेनौ मलाई थाहा भएन कि देखेर पनि तिमीलाई चाहिँ it's okay, यस्तै हो, काहीँ केही पर्छ, हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भने त्यो तिम्रो विचार हो। तर यो कुरामा मसँगै धेरैजना दिदीबहिनी चाहिँ तिमीसँग एग्री छैनन्। मैले बिल्कुलै पनि तिमीले यो बोल्छौ यो टाइममा देश रोको छ के, देश रोको छ, देश रोको छ। धेरै समय लाग्छ, धेरै समय लाग्छ, धेरै समय लाग्छ यो देश बनिनलाई। त्यहाँका आफन्तहरू भेटिनलाई कति धेरैजनाको डेड बडी भेटिँदैनन्। मलाई तिमी एकचोटि भन, तिम्रो कोही रिलेटिभ त्यहाँ कोही परेको भए तिमीलाई आज कस्तो फिल हुन्थ्यो? गाह्रो हुन्छ नि, ती पनि नेपाली हुन्, हाम्रो देश रोको छ। म चाहिँ सक्दिनँ। मैले तिजलाई त आहुति दिएँ, मैले दसैँलाई पनि आहुति दिएँ। म सबै थोक ठिक भयो, नमरी बाँचे दैवले साँच्चै नेक्स्ट इयरको तिज पनि मनाउने हो, दसैँ पनि मनाउने हो। यो साल चाहिँ म दसैँमा पनि टिका लाउँदिनँ, म तिज पनि मनाउँदिनँ। मेरो लागि चाडपर्वमा दसैँभन्दा ठुलो केही छैन, तर म लाउँदिनँ। हो, म परदेशमा छु, तर मलाई यहाँनिर निधार खाली नराखिदिने मेरा दाजु मेरा भाइहरू छन् यहाँ, मैले टिका लाउन सक्छु, तर म लाउँदिनँ। अनि त्यो सैलुनमा गएर परेला नआउने नलाउने, म यही भिडियो मार्फत सबैजना नेपालमा भएको दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्छु, तिजमा खर्च गर्ने जुन पैसा छ, तपाईँहरूले पार्टी गर्ने सोच बनाउनु भएको छ, साडी किन्ने जे छ, यो साललाई देशलाई हामी जनताको खाँचो छ, सहयोगको खाँचो छ, त्यहाँ गएर सहयोग गर्नु होला। सरकारको खातामा पैसा हालिदिनु होला। भएन फोगटियामा पैसा खर्च गर्नु सट्टामा त्यो नेल लगाएर 2500 3000 4000 सक्नुभन्दा वृद्धाश्रममा गएर बरु बाजे बोजूलाई यसो खाना दिनु होला, त्यहाँबाट धर्म मिल्छ। यो नङ्लेकै पनि हुँदैन। म चाहिँ सहमति छैन माइली बुहारी तिमीसँग फ्याट्टै। मैले एक्सपेक्ट गरेको थिएन कि तिमीले चाहिँ यस्तो बोल्छौ भनेर चाहिँ। तिमी गर, हामी सक्दैनौँ।
यी दिदी, यी दिदी किन कताबाट निस्किन् फेरि, यो ननिस्केको भए नि हुन्थ्यो जस्तो भइसक्यो मलाई त। यो के गरेको, यो के भनेको, विरोध गर्ने तरिका हुन्छ नि। हेर्नु त, बालेन शाह आएर झ्यालबाट हेरेर गयो, वास्ता गरेन अरे,
खोलाले पुर्या अहिले बालेन शाह आउनुभयो भने एउटा झ्यालबाट झिलिक्क त हेर्नु भएन, के गर्नु होला त्यस्तो मान्छेले? त्यही मान्छे भनेर नयाँ सरकार भनेर हिँड्यो, पछि लाएर हिँड्यो, भोट पनि हाल्यो, कुदियो, गरियो, कति दुःख गरियो। हेर्नुहोस्, मैले त भोट माग्दै हिँड्यो, उनीहरूको कति सराहनी गर्यो, 2-3 महिना आफ्नो घरको बच्चा छोडेर उनीहरूको पछि लाएर हिँड्यो, सबै थरेर कुदेका थियौँ। अहिले बिचल्ली हुँदाखेरि उहाँसँग नभए नि उहाँको अलि केही मान्छेहरूसँग चाहिँ हामीले यस्तो भयो भने दुःख पोख्न पाए भए चाहिँ अलि हुन्थ्यो होला, त्यो पनि पाएनौँ। अनि त्यो एकदम विडम्बना चाहिँ त्यो लागेको क्या। हामी त अब यसै प्रभावित त भयौँ, तैपनि हाम्रो अब केही न केही हाम्रो हुनु न छ नि त माननीय हाम्रो ज्यू यहाँ अच्युतम लामिछाने हुन्छ। हिजो हामीले उहाँलाई धेरै सहयोग गरेर पठाए, अहिले उहाँले हामीले केही न केही तिमीहरू के छौ, कस्तो अवस्थामा छौ भनेर उहाँले चाहिँ एकपल्ट बुझिदिनु पर्ने चाहिँ हो जस्तो लाग्छ। उहाँको मान्छेहरू नै हात देख्छु है, हिँडिरहेको पनि छन् क्या। अहिले पछि चुनावको बेला चाहिँ ओ हेलो जाउँ भोट माग्न जाउँ, फलानु ठाउँमा जाउँ, ढिसानो ठाउँमा जाउँ भनेर उनीहरूले घरमा आएर बोलाएर लाने, सानो बच्चा भए मान्छेले थुतेर लाने गरे। हिजो मान्छे नहुँदा आज म विपद परेर यो सडकमा बस्दाखेरि के भयो तिम्रो भन्ने कोही नै हुँदा भएनन् भनेपछि।
भोट हालेर पठाएको अरे। अहिले यो भोटको कुरा गर्ने बेला भएको छ यहाँ भनेको। बाँच्यौ ठुलो कुरो भयो क्या, सास फेरेर बस, पानी पछि खायो नि हुन्छ, खोलै खाउली खोलै निलौली, हाम्रो गाउँतिर धेरै खोला पाइन्छ नि, लगेर 3 दिन 4 दिन पानीमै मात्रै डुबाएर राखिदिउँ होला बरु। के भनेको यो, लाज शरम केही छैन। अहिले विरोध गर्ने बेला छ, मान्छे बाँच्नु ठुलो कुरो छ, म बाँचेँ भनेर भगवान्लाई धन्यवाद दिनु। अनि बालेन शाह आएर झ्यालबाट हेरेर गए, त्यस्ताले के गर्ला, के आश अरे, कति गरेको छ हेर्नु परेन। तिम्रो बुद्धि त गाली गर्न मिल्ने भयो भने छेउमा गएर च्याप्पा समातेर ए दिदी यस्तो किन भन्छौ भन्नु, अब छोरा मान्छे भयो नि। ए दिदी तिम्रो त कोही मान्छे हराएको छैन र तिम्रो यो अवस्थामा बोलिरहेको छौ, विरोध गरिरहेको छौ, तिम्रो परिवारको एकजना सदस्य हराएको भए यहाँ के हुन्थ्यो, के हुन्थ्यो भन त? के भएको छ, के बितेको छ मान्छेलाई, के गरिरहेछ सरकारले, के गरिरहेछन् नेपाली सेनाहरूले, के गरिरहेछन् प्रहरीहरूले, सशस्त्रले के गरिरहेछ हेर्नु पर्दैन? उद्धार कति भइरहेछ, देश कहाँ पुग्यो, कस्तो अवस्थामा छ बुझ्नु पर्दैन? उद्धार त मान्छेको कुन अवस्थामा छन् त्यो अवस्था हेरेर गइरहेछन्। बाढीमा भएकोलाई पहिला उद्धार गर्ने, माथि भागेर बसेकालाई भोलि पर्सि मात्रै उद्धार गर्ने भनेर गरिरहेछन्। क्षमता हुनु परेन, भ्याउनु परेन। नेपालको भए जति लागत सबै लाग्दा पनि सकिएको छैन। भनेपछि तिमी त बाँचेकी छौ दिदी, बाँचेकी छौ, सास फेर बस, बोल्न पनि सक्छौ, तिमीलाई केही भएको छैन, तिमी बाँचेकी छौ। मान्छेको घरमा आगो नबलेको, चुलो नबलेको कति भयो, आँसुका धारा छन्, आँसुको खोलो बगेको छ होइन? अनि तिमीलाई चाहिँ सरकारले पानी प्याइँदैन, सरकारले के गर्ला, बालेन सरकारले, बालेन नभएको भए तिम्रो के भन्नु। अब यतिखेर राजनीतिक कुरा गर्नु हुँदैन होइन, कस्तो सरकारले कति गरेको छ भन्ने कुरा बुझ्नेले बुझेका छन्। तिमी बाँचेकी छौ, बाँच्नु ठुलो कुरो हो, नबाँचेको भए नि हुन्थ्यो चाहिँ म भन्दिनँ होइन, त्यो चाहिँ भन्नै हुँदैन मान्छेलाई। बाँचेछौ, अब थपक्क सास फेरेर बस, अरू खानी ओर्नी बाँच्ने के गर्ने सरकारले हेर्ने नहेर्ने पछिका कुरा हुन्। सरकारलाई काम गर्नमा चाहिँ अवरोध नगर। अनि पत्रकार मित्रहरू तिमीहरू पनि गएर कहाँनिर विरोध हुन्छ भनेर त्यो माइक तेर्स्याउने काम नगर।
दिदी बाँचेकी छन् भन्ने थाहा छ त छोडिदिया न, के गर्न गएका त्यहाँ, उद्धार गर्नेतिर लाग न बरु। यहाँ मेरै माइजूको हालत देखेर अचम्म म बेहोसै, म आफैलाई बेहोस हुने अवस्था भइसक्यो। बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ 85-86 वर्षको, छोरो सम्पर्कविहीन हुनुहुन्छ 3 दिनदेखि। अनि यस्ता मान्छेको इन्टरभ्यू लिएर बस्ने पत्रकार को फेरि? काम छैन तिमीहरूको पनि, तिमीहरू पनि एक नम्बरको फटा हो, तिमीहरू भ्युज बटुल्न गएको हौ त्यो ठाउँमा, कोही उद्धार गर्न गएको छैन पत्रकार त्यो ठाउँमा। त्यो ठाउँका जाने भनेको उही भ्युज बटुल्ने, को को उफ्रिएर बाँचेका छन् तिनीहरूको के छ? तपाईँलाई सरकारले गरो, सरकारले पत्रकार मलाई सरकारले गरै गरेन थाहा छैन, त्यहाँ देख्न सक्दैनौ तिमीहरू, तिमीहरूको बुद्धि छैन। एउटा उछिटिएर बाँचेको मान्छेलाई सोध्नुपर्छ सरकारले के गर्यो भनेर।
चुनाव भने एकपल्ट नि आउँदैन, यिनीहरूलाई जिताउने भने एकपल्ट नि होइन अर्कोपल्ट नि आउँदैछ है, तर कोही पनि हुँदैन रे। हेर्नुहोस्, विपद परे बेला मेरो घर यहीँ हो, सबै गयो, केही पनि छैन। मेरो बच्चाहरू बाँच्यो, म बाँचेँ, त्यति हो, अरू केही नि छैन। यति लाग्यो, यो दुईवटा लुगा बाँच्यो, केही नि छैन। अब राज्यले के गर्ला नगर्ला, अब हेरौँ, बाटो हेरौँ, कुनै दिन 2-4 दिन समय कुरौँ होइन, त्यसपछि अब के गर्ने। सबै सडक एउटा ढुङ्गेमा घर थियो भन्ने भएको थियो, अब बगर बनाइदियो, अब सुकुम्बासी भएको छौँ हामी। अब हेरौँ के होला कसो होला भनेर आश गरेर बसौँ, त्यही हो। मलाई चाहिँ मेरो यो प्रतिनिधिहरू चाहिँ मैले धेरै घन्टी पार्टी भनेर एकदम हिँड्या मान्छे क्या मैले 1-1.5 महिना म धेरै क्रियाशील बनेर हिँड्या मान्छे है। अहिले त्यो त्यहाँ उहाँको प्रतिनिधिहरू सचिवालयमा बस्ने मान्छेहरू सबै आउनु भएको थियो क्या, यो बाटो दोहोरी लत्त हिँडेदेखि। तर हिजो मलाई जाम हिँड भोट माग्न भनेर लया मान्छेले आज तपाईँको के छ भनेर नसोद्धाखेरि यस्तो मन रुँदा रहन्छ। हिजो त यो मान्छेहरूले म त काम लागेको थिएँ है, बोलाउनु भएको थियो, तर आज उहाँहरूले मलाई कस्तो वास्ता नगरेर देखा नदेखा गरेर हिँड्नुभयो। ठिकै छ।
भनेपछि हजुर सुकुम्बासी भन्दा पनि चर्को भइरहेछ।
म सुकुम अब घाँस बाँस कपास मेरो केही पनि नै छैन, सुकुम्बासी त हो नि होइन र। एउटा ज्यानमा लगाएको लुगा सुद्धा हिलोले पुरिएर पानीले पखालेर त्यही लुगा ज्यानमा सुकेर लाउनु पर्यो भने त्योभन्दा सुकुम्बासी के होला होइन र। सुकुम्बासीले त बरु खान त पाउँथ्यो नि, कमाएर ल्याएर खान त पाउँथ्यो, त्यो पनि छैन हाम्रो। बिहान 72 घन्टा भयो हामीले पानी बाहेक अरू मुखा केही नि परे, कसले दिने पैसा भए बगेर लग्यो, सबै भएको सबै गइहाल्यो। श्री सम्पत्ति सुन थियो, गरगहना थियो, सबै गइहाल्यो खोलाले। झिक्ने आगमन काहीँ भएन,
खोला आउँदाखेरि तपाईँलाई सूचना केही साइरन?
केही साइलेन्ट केही होइन। सशस्त्र प्रहरी गइरहेको थियो, म बच्चा पुऱ्याउनु जान लागेको थिएँ, ए खोला आउनु लाग्यो तेरो घरमा केही छ भने झिक भन्दै भयो नि, म बच्चा छोडेर त्यहाँ गएर झिक्थेँ नि त केही सामान त अलिकति त हुन्थ्यो नि। म त मान्छे परेर खोल्न निकाल्न जान लागेको छ आज पुलिसहरू सबै यो टायर सायर बोकेर हिँड्यो भन्ठाने थाहा भएन मलाई यो खोला आउनु भन्ने कुरो। म
त खोला आएको छ तपाईँले देख्नुभयो?
यस्तो सदरमुकाममा म यहीँ विद्युत पृथ्वी स्कुल अगाडि थिएँ खोला आउँदाखेरि, अनि सब भगाएर उता बन्देवीपट्टि लग्यो खोला।
कहाँ हुनुहुन्थ्यो खोला ठ्याक्क आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
घर
खोला देख्नुभयो तपाईँले? आएको देख्नुभयो?
आएको देखिसकेपछि बेहोस भएर ढल्ला भइहाल्यो, अरूले समातेर तानेर लग्यो। त्यो मडाएर देख्ने बित्तिकै मेरो घर लग्यो भन्ने भइहाल्यो। अब यहाँ मेरो घर छ, यहाँ पऱ्यो भने त यो त यो पुलभन्दा 20 हात माथि हाइटबाट आएको थियो जस्तो भएको थियो।
कस्तो मरारिरहेको खोला,
यो पुरै मडारिरहेको थियो कि यस्तो हाइटमा भएको, उहाँ माथि भएको देख्यो।
धुवाँ धुला पानी के के देख्नुभयो?
धुवाँ धुलो पानी नै होइन, त्यो लेदो, त्यो एक प्रकारको लेदो, त्यो मडारिँदाखेरि मडारिएर उचाल्न पनि नसक्ने, खोलाले नै उचाल्न नसक्ने स्थितिको त्यस्तो आएको थियो। के आएको के आएको त्यस्तो के लेदो के आयो के आयो त्यो। अहिलेसम्मको यो 20औं वर्ष भयो हाम्रो यहाँ घर आएर बसेको।
यो एरियामा मान्छे कति क्षति भयो त?
यहाँ एकजना चाहिँ विस्थापित हुनुभएको, मानवीय क्षति चाहिँ एकजनाको छ है। अरू चाहिँ घरबार बिहीन, सबैजना घरबार बिहीन भएर बस्नु भएको, मानवीय क्षति चाहिँ एकजनाको भएको। हाम्रो यहाँ चाहिँ मान्छे सम्पर्कविहीन भए चाहिँ एकजना हुनुहुन्छ, यहीँ हुनुहुन्छ एकजना मान्छे। अब हस्, धन्यवाद।
हस् म्याम, धन्यवाद।
सरकारले मात्र काम गर्न सक्छ त रे हर्क साम्पाङले। सक्छ मजाले, किन नसक्ने? सक्छ भनेरै जनताले 2/3 दिएका हुन्, अहिलेसम्म सकिरहेछ त। अनि तिमीहरूले यस्तो देशको यस्तो विषम परिस्थितिमा होइन सरकारलाई सरकारको साथमा भएर सरकारले सघाउने हो कि आफ्नो पार्टीको क्युआर बनाउने अनि त्यसपछि पैसा हाल्न लगाउने होइन? हो, यही भएर हो के हर्क साम्पाङलाई नि जनताहरूले गाली गर्ने, मन नपराउने कारण यही हो। भन्यो भने फेरि हर्केका हलेहरू फेरि यता कमेन्टमा मुख छाड्न आइपुग्छन् होइन। तिमीहरूको अलिकति कमन सेन्स छैन, गलतलाई गलत र सहीलाई सही भन्न सिकाऊ कि तिमीहरू। अनि जति पनि यो सहयोग गर्न चाहनेहरू हुनुहुन्छ नि देश विदेशमा बस्नुभएका जनताहरू, तपाईँहरूले नि यो श्रम संस्कृति पार्टीको क्युआरमा कसैले पनि भ्रममा परेर सहयोग नगर्नुहोला, पैसा नहाल्नुहोला। पैसा हाल्न मन लाग्यो भने बालेन सरकारको क्युआर कोड छ, त्यसमा गएर क्युआर गर्नु हैन।
यो फोन संवाद तपाईँहरूले सुन्नुभयो नि, एकजना विदेशमा बस्ने खोटाङ जिल्लाकै मान्छे होइन, उहाँले चाहिँ अब तपाईँहरूले पनि सुनिहाल्नुभयो, उहाँले चाहिँ अब होइन आफ्नो सांसद, आफ्नो जिल्लाको सांसदलाई चाहिँ अब त्यो क्युआर भनेर हर्क साम्पाङले दिएको नम्बरमा कल गर्दा चाहिँ आर्यन राईको रहेछ एउटा नम्बर चाहिँ होइन। अनि फोन लाग्यो, वाट्सएपमा फोन गरे हो यो होइन। अनि तपाईँहरूले चाहिँ यसरी अब उहाँले पहिले भन्नुभएको छ आज क्युआर भएन कुनै के गर्न यहाँ हालिदिनु पैसा भनेर चाहिँ होइन। भन्दाखेरि चाहिँ त्यो विदेशमा बस्ने एकजना नागरिक जो चाहिँ खोटाङ जिल्लाको हो, अहिले कामको लागि विदेशमा बस्ने एकजना व्यक्तिले चाहिँ तपाईँहरूले त सरकारलाई सहयोग गर्नुपर्ने होइन र होइन, यति बेला त सरकारले राखेको आधिकारिक क्युआरमा चाहिँ पैसा हाल्दा चाहिँ तपाईँहरूले त्यो सेयर गर्नुपर्ने हो भन्दाखेरि किन फोन गरेको, फोन काट होइन, हैसियत नभए के हैसियत छ मलाई यसो गर्ने भनेर चाहिँ थर्काएको रहेको छ। यिनीहरूलाई सम्झाउँदा पनि यसो गर्छ क्या, तपाईँहरू बरु त्यो क्युआर सरकारको क्युआर सेयर गर्नुहोस्, सम्झाउनुहोस् तपाईँको पार्टीको कार्यकर्ताहरूलाई अथवा तपाईँको होइन तपाईँको पार्टीको मान्छेहरूलाई सेयर गर्नुहोस् भन्दाखेरि चाहिँ तेरो हैसियत के छ मलाई फोन गर्ने भनेर थर्काउँदैछ। आर्यन राई हो यो। यिनीहरू व्यक्तिगत स्वार्थको लागि, पार्टीको स्वार्थको लागि गएको हो भनेर मैले अगाडिको भिडियो पनि भनेँ क्या। टी सर्ट लगाएछ, क्युआर राखेछ, अनि पैसा यहाँ हालिदिनु होइन। राम्रोसँगले एउटा आफ्नै जिल्लाको मतदाताले चाहिँ होइन भनिरहेछ तपाईँहरूले बरु सरकारलाई सहयोग गर्नुपर्ने होइन भनेर भन्दाखेरि पनि हैसियत के छ तेरो मलाई उयो यसरी सम्झाउने भनेर चाहिँ थर्काउँछ। अब पैसा दिएन भने पठाएन भनेर थर्काइरहेछ, फोन नगर, फोन काट, मलाई सिकाउने हो। वाह रे वाह, भिडियो अलि लामो हुन्छ किनभने अडियो नै लामो छ होइन। तिमीहरूको हैसियत यही हो क्या, तिमीहरू आफ्नो पार्टीको र तिमीहरू पर्सनलको उसको लागि गएको हो क्या। त्यहाँनिर पैसा उठाएर चाहिँ भोलिको दिनमा टन्न पैसा उठाएर अनि भने नि यहाँ कुनै के बनाउँछु भन्यो, अनि मासु भात खानको लागि पार्टी मान्छे बढाउने क्या। अब जति टी सर्ट लगाएको मान्छे मासु भात आफ्नो पार्टीको देखिन्छ नि त, त्यसको लागि गएको हो तिमीहरू, अरू केही पनि होइन। त्यहाँ पनि तिमीहरू त्यही गरिरहेछौ। त्यो अर्को पिन्सा राई भन्ने गएको छ, सरकारलाई हेलिकप्टर माथि माथि होइन यहाँ तल भनेर थर्काउँदैछ। यो अर्कोले उहाँ आफ्नो मतदातालाई थर्काइरहेछ होइन। अब भोलि अर्को जाला गुइठे जाला र त्यसै भन्ला फेरि होइन। ठुक्क तिमीहरूलाई यति बेला पनि तिमीहरूले राजनीति गर्नुपर्ने, यति बेला पनि तिमीहरूलाई क्युआरबाट पैसा उठाउनु पर्ने, तिमीहरू मानवता हराएको मान्छेहरू हो क्या। तिमीहरूको पार्टी स्पेसली मानवता हराएको, सबैलाई त भने होइन, तर यिनीहरू यो टाउके टाउके मान्छेहरू छ। अनि यो जुन चाहिँ अभियन्ता पार्टीको चाहिँ झोला बोकेर अभियन्ता भन्नेहरू छ नि, यिनीहरू मानवता हराएको हो। यिनीहरू त्यहाँ गएर हेलिकप्टर माथि माथि होइन मुनि मुनि ल्याऊ लास बनाइसक्यो भन्छ। तिमीहरू गएको चाहिँ किन मासु भात खानु गएको? तिमीहरूले गर्दा हुँदैन। अब एकजना मान्छेलाई खुलेआम धम्की दिइरहेछ, हप्काइरहेछ कि हैसियत के छ भनेर आफ्नै जिल्लाको मतदातालाई पैसा हाल्दैन भनेर, त्यही पनि क्युआरमा सरकारलाई गर्नुपर्छ भनेर चाहिँ अलिकति होइन जनताले भोट मतदाताले भन्दाखेरि तेरो हैसियत के छ भनेर थर्काइरहेछ। ठुक्क सांसदहरू यस्तो।